ल रेडी होइन त? कहिले पानी खानुपर्छ। मजा आयो। हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। आजको दिन एकदमै अँध्यारो छ, सधैँ गर्ने त हो नि, यस्तो अँध्यारो त सधैँ हुन्छ हौ। ल भाले बास्न थालेछ, कुकुरीका कुकुरीका गर्दै। ल आजको दिन नयाँ दिनको सुरुवात गरौँ। र अब हामी यहाँबाट फाइनली अफिस जाँदैछु। क्यामेरामा अलिकति धुलो बसे जस्तो लाग्छ, ल अलिक सफाइ पनि भयो होला यो आज लाइट पनि। ल अब चाहिँ देखिन्छ कि मजाको। ल अब यहाँबाट हामी निस्किौँ, अब मोटो ब्लगिङ हुँदै बाटोमा जाउँ। चिसो चिसो मौसममा ल हजुरहरू नझुक्किनु, अँध्यारो होइन यो। बिहान बिहानको मिरमिरको भक्तपुरको हाइवेमा आइपुग्यो। हल्का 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 हो कि होइन भनेर उज्यालो भएको छ। गाडीहरू बिहान बिहान यति धेरै देख्दाखेरि मलाई छक्क पर्छ गङ्गा। 3 दिन 4 दिनदेखि मैले हेरिरहेको छु क्या, 3-4 दिन हुन थाल्यो यसरी जाम हुन थाल्यो। किनभने अब त हल्का हल्का तातो तातो अनुभव भएको छ नि त, त्यति जाडो छैन नि बिहान पनि। कतै कतै ठाउँमा चिसो होला, मेरो अफिसतिर चिसो छ, तर म घरदेखि नै यहाँसम्म त्यति मैले चिसो अनुभव भेटेको छैन। ल यस्तो जाम छ बिहान 6:30 बज्यो, 6:30 पनि भएको छैन होला। है हेर त्यहाँ जडीबुटीमा जहिले जाममा पर्छ त्यहाँ। कोटेश्वर भयो। ल कोटेश्वरको हालत पनि यस्तै छ। कोटेश्वरको चोकमा हजुरहरूलाई स्वागत छ। Good morning Koteshwar. Ganga, न त कोटेश्वरको इज्जतै जान्छ नि जाम भएन भने त। नेपालको सबसे खतरनाक जाम हुने भनेको कोटेश्वर। कलङ्की त हटिहाल्यो, अब कोटेश्वरको नाम बच्या। ग्वार्को पनि हट्यो, चाबेल पनि हट्यो, कोटेश्वर चाहिँ हट्न सकेको छैन। आज त एउटा प्लेन पनि छैन हौ ल्यान्डिङ भएको। उड्ने तालिका त हुनुपर्ने हो बिहान 6 बजीदेखि नै। ल एकछिन मन्दिर ढोकेर जाउँ। जय गणपति बाबा। जय गणपति बाबा। निस्क्यौँ यहाँबाट अब। जय बजरङबली। आज त बादल डम्मै छ, पानी पर्ला जस्तो छ है मौसम हेर्दाखेरि चाहिँ। बुमर मिसिन, बुमर कि के भन्छ, ब्लोर क्लिनर मिसिन। जस नगरपालिकाले बिहान बिहान सरसफाइले ध्यान चाहिँ दिएको छ है काठमाडौँमा। ल बालाजु चोक चहलपहल त भइसकेको छ है यतातिर नि। है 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 है, अब यहाँबाट पो चिसो हुन्छ त। ओहो सुरु त के भएछ यहाँ, एक्सिडेन्ट भएछ क्या बिहान बिहान? ए सबजना राइडमा हिँड्न लागेको रहेछ यिनीहरू। म त के के नै भयो भन्ने ठाने। ठिक छ, खुसी लाग्छ भाइहरू यसरी राइडमा हिँडेको। ल मेरो अफिस पनि ठ्याक्क आइपुग्यो। है है है, आज त चिसो चिसो छ यतातिर त, यता त चिसै छ भनौँ, यता यो एरिया नै चिसो पानी, नामै त चिसो पानी हो। है है है, अब भने मार्केट जाने मेरो काम भयो। अब मार्केट जान्छु, घुम्छु, त्यहाँ गएर सामान किनेर फेरि म फर्किन्छु।
आज पानी पनि परिहाल्यो सिमसिम सिमसिम, तर घाम पनि माथि अलिकति देखिएको छ सानो, नभए हेर्दा हुन्छ। बाफ्रे, धेरै पछि पऱ्यो हौ पानी पनि। ठिक छ, पानी पनि पर्नु छ, यहाँ गाउँबालीलाई पानी छैन, तर त्यति धेरै परेन, फुसफुस आयो गयो सक्यो। ओहो, तेल भर्नु पनि पेट्रोल पम्प तलै गएर भर्छु होस्। ल, पानी पनि परिरहेछ, घाम पनि मधुरो मधुरो राम्रो लागिरहेछ। घाम खुल्यो त राम्रै हो। तकडा भोक लागिरहेछ, अहिले गएर थुक्पा खानु मन लागिरहेछ। जय भगवान्। उताबाट जानुपर्छ। है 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 है। बजार गएर सामान किनी यहाँ हिटर राखेको छु। भयङ्कर महँगो रहेछ आम्मामामा हिटरहरू त। अब यो स्पेसल तेलको लागि भनेर दिएको छ, अर्को चाहिँ हामीले प्रायः जसो पानीवाला चलाइरहेको रहेछौँ, केही छैन, पानीवाला अलि सस्तो रहेछ। र खोलामा पहिला कस्तो सङ्लो बग्ने पानी यस्तो फोहोर भइसक्यो। अब जनसङ्ख्या बढेपछि खोला सबै नाश, अस्तित्व नै गइसक्यो। अब यो गन्दा नली भइसक्यो। ल, बजार गएँ, गएर मिसिन सिसिन सबै बनाएर अब चाहिँ चाँडै छुट्टी दियो अफिसले। 6 बजे छुट्टी दियो भनौँ न। अनि म चाहिँ 6:30 बजे निस्केँ। जाडोले गर्दाखेरि क्या यो पानी परिहाल्यो, पानी परेर एकदमै टेम्परेचर एकदमै तल झरिहाल्यो क्या। त्यसले गर्दाखेरि अब सबैजनालाई चिसो लाग्छ, टाढा टाढा जानुपर्छ भनेर टेम्परेचर मेन्टेन भइदिए भए त्यो यो पानीले केही फरक पर्दैन। अब एकैचोटि तल भएपछि सबैजना त्यहाँ काम गर्नलाई गाह्रो हुन्छ भनेर छुट्टी पठाइदियो। ठिकै छ, सरले जे गर्नुभएको छ त्यो सही नै छ। अब बाँकी रहेको अब काम भनेको अब गर्दै गरौँला, कहिलेकाहीँ मान्छेहरूको स्वास्थ्य पनि हेरिदिनुपर्छ नि त। ठिकै गरे जस्तो लाग्यो मलाई त। ल जाउँ अब घरतिर निस्की म त अब। है है है, यस्तो जाडोमा है, जाडो चाहिँ जाडै छ। अब दिउँसो ठिक थियो बरु, घाम हल्का लागिरहेको थियो, बेलुका भएपछि पानी परिदिएर। तकडा जाममा पर्ने भयो जस्तो छ आज चाहिँ, किन चाँडै निस्केको छु, अफिस टाइम मान्छेहरूको छुट्टी हुँदै घरतिर जान्छ नि त। तर मजा चाहिँ मजा आउँछ है फेरि जाममा पऱ्यो भने चाहिँ, किनभने तातो हुन्छ इन्जिनको अगाडि ठुल्ठुलो गाडीको, तर छैन चिसोले अब हो कि न त पुरा टोटली जाम हुन्थ्यो है यो सोह्रखुट्टेनिर, तकडा हुन्थ्यो, तकडा जाम यहाँ। आज चाहिँ रहन्छ। अरू काहीँ जाम नमिले पनि कमल पोखरीमा चाहिँ जाम चाहिँ पर्छ नि पर्छ भन्ने थाहा थियो मलाई, यो सिटी सेन्टरको अगाडि। है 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 है, मलको त अलिकति रङ्गदङ्ग नै चेन्ज भएछ त यतातिर। बाफ्रे, के मुभी लागेको छ त्यो पनि देखाएको छैन। बोर्डर 2 पनि आइसकेको छ कि रिलिज हुन बाँकी हो कि के हो? जाममा चाहिँ पर्छ नै पर्छ भन्ने थाहा थियो क्या मलाई। यता साइड लाएर बसौँ। ल, स्वागत छ हजुरहरूलाई मैतीदेवी मन्दिर अगाडि। यसो बाहिरबाट दर्शन गरौँ। जय माताजी, जय मैतीदेवी। अति सुन्दर, अति राम्रो। जाउँ। एउटा सानो कामले मैतीदेवी आएको थिएँ, त्यहाँ बन्द भएछ। ल जाउँ अब। है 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 है, जस नयाँ बानेश्वर यति चम्केला भन्ने मलाई कहिले पनि डाउट लागेको थिएन है यहाँको। यति राम्रो मार्केट बनाएको छ, यति राम्रो मार्केट मैले सोचे पनि थिइनँ हौ यस्तो हुन्छ भनेर। Oh love me, I love you. है है है, दामी दामी, एकदम राम्रो बजार। बाइकमा के प्रब्लम छ हौ? क्लोजमा, मेरो क्लोजमा प्रब्लम आइरहेछ। ल, जडीबुटीमा नि खतरनाक जाम, यस्तो धुलो उडेको आमामा, आज सडक सुक्खा भएर। ऊ तलसम्म छ जाम, 15 मिनट त लाग्छ यहाँबाट निस्किनलाई। बाफ्रे, सर्भिस लेन भने उतापट्टि जाने, सिनामङ्गल के भन्छ पेप्सी कोला, आफू जानु पऱ्यो सिधै भक्तपुरतिर। खतरनाक जाम, खतरनाक। स्वागत छ तपाईँहरूलाई जडीबुटीको जाममा। बाफ्रे, खतरा जाम रहेछ हौ, जाम पनि। अब आउने 5 वर्षमा त हामी घर पुग्दाखेरि 3 घन्टा 4 घन्टा चाहिँ लाग्छ। 6 बजे निस्क्यो भने पनि अफिसबाट 10 बजे त घर पुगिन्छ। पहिला मान्छेहरूसँग गाडी किन्ने, मोटरसाइकल किन्ने पैसा हुँदैन थिएन। अब जति फ्युचर प्लानहरू मिल्दै गयो नि, अब टेक्नोलोजी बढ्दै गयो नि, र त्यति नै इन्कम पनि मान्छेहरूको, जस्तै जग्गा जमिनदेखि लिएर हरेक चिजहरू भाउ बढ्दै गयो नि त, अनि बेच्न सुरु भयो। त्यसरी गर्दाखेरि अब मान्छेहरूको इन्कम स्रोत त्यसबाट आउने भयो क्या। पहिला के थियो र, मसँग केही थिएन, हुन पनि अहिले पनि मसँग केही पनि छैन, त्यही पनि मेहनतले किने बाइक हो नि यो त। कसैको हजुरबाउ सम्पत्ति बेचेर यताउता गरेर किनेको सम्पत्ति नै होइन। हुन त कति नै छ र हजुरबाउको मेरो सम्पत्ति केही पनि छैन, सबै आफैले जोडेको जिन्दगीमा। तर मान्छेलाई के छ भने इमान्दार गर्न चाहिँ सिकाए मलाई। म बेइमान बनेर हिँड्दा पनि इमान्दार बनेर चाहिँ हिँडेँ म चाहिँ। त्यही हो मेरो सबैभन्दा सक्सेस लाइफ भनेको। आफूलाई गर्व लाग्छ त्यस्तो हिँडेको। न त बिग्रिसकेको थियो जिन्दगी मेरो, गइसक्यो मेरो पानीको माटोमा मिट्टी मिट्टी भइसकेको थियो। पछि के सोचेँ, आफ्नो बिहे भयो, बिहे भएपछि धेरै चिजहरू सोच्दै गएँ क्या लाइफमा। अब म एक्लै होइन क्या, मेरो परिवार पनि छ, अब हुने सुरु हुँदैछ, मैले सपोर्ट दिनुपर्छ भनेर अघि बढ्दै हिँडेको। अहिले मेरो मम्मी भइदिए भए मम्मी कति खुसी हुनुहुन्थ्यो। अब मम्मीको रोगकै कारणले गर्दाखेरि, मुटुकै रोगको कारणले जानुभयो, बित्नुभयो, केही छैन। कहिलेकाहीँ मम्मीको पनि सम्झना आउँछ क्या। क्लोज लिभरै भाँचेछ, अब त्यहाँ वर्कसप छ, त्यहाँ वर्कसपमा गएर चेन्ज गराइदिनु पऱ्यो। क्र्याक भएर त्यो भएर कम्फर्ट नभइरहेको थियो क्या मलाई, अघिदेखि शङ्का लागिरहेको थियो। हल्का क्र्याक भएर अड्किरहेको छ क्या यो। यहीँ छ वर्कसप, हेरौँ त्यसकोमा छ कि छैन क्लोज लिभर। अरे क्लोज लिभर छ, क्लोज लिभर, क्लोज लिभर crack भइसक्यो। Close liver. त्यही भएर यस्तो ठाउँमा काम गराउनु भनेको बेकार हो क्या। नाम मात्र वर्कसप हुन्छ क्या। डाउट त मलाई लाग्थ्यो, मान्छेहरू किन सोरुम जान्छ यस्तै कारणले हो क्या। यिनीहरू काम मात्रै गर्ने हो त, म यिनीहरूको व्यवसायले ऊ भने होइन कि मेहनत गर्छन् तर सामान राख्दैन क्या।
उधारो धेरै चलाउँछ कि भनेर पनि हुनसक्छ। ल, पुराको पुरा फेर्दैछु। यो केटाहरूले यो खोल्दैछ, के के खोल्नु पर्ने रहेछ, झन्डा रहेछ। ल, बनाएर अब यहाँबाट निस्की, घर नजिकै हो। आहा, नयाँ फिल भयो है अहिले चाहिँ। आहा, मजा आयो। ल, घरको ठ्याक्कै नजिक पनि आएको थिएँ, ठ्याक्कै यहाँ बजाजको छ नि त सर्भिस सेन्टर। आहा, भाइहरूले अलिकति माथि ल्याएको छु लिभर। अरे छोरो, खत्तम बनाइहाल्यो नि। ए, माटो छिरेर खत्तम भएको छ। उयो बाहिरको नि बत्ती बाल त, प्रेसरले हान्नु पऱ्यो। ए, अब यो सब टाँसियो।